सञ्चार माध्यमहरूको पहुँच थिएन हैन?
हजुर।
अनि अल्लो डाँडादेखि पल्लो डाँडा लब पर्यो भने चाहिँ केटी मन परायो भने चाहिँ, केटीले केटा मन परायो भने कसरी सम्पर्क गर्ने, कसरी भेट्ने, के थियो माध्यम खास?
हजुर। त्यो माध्यम भनेको पहिलो कुरो त रोदी नै भइहाल्यो होइन। हामी अब रोदी जान्थ्यौँ। अब कुनै मेला महोत्सवमा अथवा कुनै अवसरमा चाहिँ हामीले अब मन पराएको केटी देख्यौँ भने त्यसको एक दुई दिनमा हामीले दिन मिलाएर रोदी जाने र प्रस्ताव राख्ने कुरा हुन्थ्यो होइन। र अब भेटिराख्नुपर्ने चाहिँ अलि गाह्रो भएको कारणले चाहिँ अब कुनै हुलाकबाट भनौँ अथवा कुनै स्कुलको विद्यार्थीहरूबाट चाहिँ हामीले चिठी पत्र पठाउने चाहिँ हुन्थ्यो कि गरिन्थ्यो।
चिठी पठाउनुहुन्थ्यो होइन?
हजुर।
जस्तो कि त्यसरी चिठी पठाउँदाखेरि उताबाट फेरि रिप्लाई आउँथ्यो आउँथेन तपाईँहरूलाई?
यस्तो हुन्थ्यो, यदि उताबाट रिप्लाई आयो अथवा राम्रै रिप्लाई आयो भने चाहिँ, जवाफ आयो भने चाहिँ हाम्रो दोहोरो कुरा हुन्थ्यो होइन। अब यदि उसले चाहिँ जवाफ दिएन भने चाहिँ मन नपराएको भनेर हामीले यत्तिकै बुझ्थ्यौँ।
तपाईँ त गीत सङ्गीतको मान्छे, सायद गीत सङ्गीतमा लागेको एक दुई दशक भयो होला सायद होइन?
हजुर।
अनि तपाईँ गीत सङ्गीतमा लागेको मान्छे अर्को व्यवसाय गर्दा चाहिँ खुसी चाहिँ कतिको मिल्दो रहेछ?
यस्तो छ, अब खुसी त गीत सङ्गीतमै बढी खुसी हुन्छ है। अब एउटा बाध्यता भनौँ, बाध्यताले चाहिँ मैले आफ्नो क्षेत्रभन्दा बाहिरको क्षेत्रलाई रोजेर एउटा व्यवसाय गरेर बस्नु परेको छ।